झापामा के.पि ओलीको क्षेत्र भन्दा 3वटा बढी हामीले सडक गुल्मीमा हालेका छौँ। त्यति सडकहरू छ, त्यति बजेटहरू हामीले आएको छौँ। यति छिटो प्रगति गरेका छौँ, यति छिटो काम गरेका छौँ। अब हाम्रो आवश्यकता हामीले सडक सम्पन्न गर्दैछौँ। रिडीको पुलमा फोटो खिच्न हुने, सेल्फी लिन हुने, यहाँको स्वास्थ्य चौकीमा जाँच्न हुने, खाने लिफ्ट पानी पनि खान हुने, बुटवलको बाटो सर यहाँ गएर 2.25 घन्टा आउन हुने, भोट दिनलाई झगडा गर्ने अरे। यो सडक पारी पर्नका निम्ति सबै पुलहरू हामीले बनाएका छौँ। एउटा पुल उद्घाटन गरेको छैन कसैले पनि। एउटा पनि नेताले सञ्चार माध्यममा गएर, टेलिभिजनमा गएर वा भाषण गर्दा यो काम किन भएन, यो ठेकेदारलाई हामीले कारवाही गर्छौँ, काम दिँदैनौँ, यसलाई कारवाही गरौँ भन्दैन कसैले पनि। आफ्ना कटेज भत्काएर अहिले कटेज खोज्दैछौँ। त्यसैले हामी कता कता उल्टो बाटोतिर लाग्यौँ, उल्टो गतितिर लाग्यौँ। उद्घोषक नारायणजीले तपाईँहरू सबैका सामुन्ने भन्नुभयो, म आज मेरो सर्भिस जति वर्ष भयो, यो स्वास्थ्य चौकीको सुरुवात पनि त्यति वर्ष भयो, 25 वर्ष भयो। मैले बाटोमा कुरा गर्दै थिएँ साथीहरूसित गाडीमा, हामीले सिलटे, काठको सिलटमा कालो अँगारको कालो पोतेर हामीले क ख ग घ सिकेका हौँ। त्यसपछि सिलटको ढुङ्गाको सिलट आयो, लेख्ने क ख ग लेख्ने आयो। त्यो जमानादेखि आज हामी आइफोन, स्यामसङ फोन क्यामेरामा आयौँ हामी। अब अहिले आइफोन 13 प्रो हाम्रो सामुन्ने आएको छ, जसको 2,10,000 पर्छ अहिले हाम्रा सामुन्ने नेपालको बजारमा। र प्रविधिहरूले के भनेको छ भने प्रविधिको विकास यसरी गइरहेको छ, प्रविधिको हामी पाँचौँ लहरमा छौँ र पाँचौँ लहरको अन्तिममा यसको विकास हाम्रो दिमागमा कनेक्ट हुनेछ, दिमागमा, र हामीले अन्तरिक्षमा एलियन्सहरूसित कुरा गर्दैछौँ भन्न भनेको छ। छैटौँ लहरमा, अबको लहर 50 वर्षभित्रमा हामी एलियन्स अरू ग्रहका मान्छेहरूसित हामी कुरा गर्नेछौँ र त्यति बेला सत्य र असत्यको अन्त हुनेछ र हामी ईश्वरीय रूप मान्छेले प्राप्त गर्नछ भन्न खोजेको वेदव्यासहरू जस्तो, भीष्म पितामह जस्तो, तपाईँलाई भगवान कृष्ण जस्तो मान्छे बन्नेछ, त्रिकालदर्शी हुन्छ, यो प्रविधिले भनेको छ। एकातिर हामी त्यही ठाउँमा पुग्दैछौँ भने अर्कोतिर 25 वर्षमा बल्ल हामीले यसको भवन प्राप्त गरेका छौँ। त्यो पनि मोहन पाण्डेज्यूहरू जस्ता समयमा काम गरिदिने मान्छे भएको कारणले। अनि धनञ्जीले भन्नुहुन्थ्यो अरू ठाउँमा एउटा ठेकेदारले 4वटा लिएको छ, 5वटा लिएको छ, 6वटा लिएको छ, 10वटा लिएको छ, कुनै काम हुन सक्दैन, तपाईँलाई काम हुँदैन। हामीले छिटो गरौँ भन्दा पनि हाम्रा कामहरू हुँदैन। यस्तो अवस्था यो देशको छ। मोहनजीको पनि हाम्रो समाज कस्तो छ भन्नुहुन्छ नि, मोहन साँच्चै चुनावमा लडेको भए हामीले नाम पनि लिन्थेनौँ, किनभने यसले भोट पाउँछ कि भन्ने। किन मैले यो कुरा किन राख्दैछु भन्नुहुन्छ भने हाम्रो समाजले धेरै राजनीति गर्दछ, कामभन्दा धेरै राजनीति गर्दछ। भारतको केजरीवालले दिल्लीमा 4 वर्षभित्रमा 200 लिटर पानी दिनमा जनतालाई फ्री दिन्छ। दिल्लीमा 200 युनिट बिजुली फ्री दिन्छ 4 वर्षको समयमा। वृद्ध वृद्धहरूलाई भारत र नेपालमा तीर्थयात्रा गर्नलाई फ्री गराइदिन्छ, पैसा लाग्दैन। कुनै पनि बिरामी भयो भने, चाहे किडनीको बिरामी होस्, चाहे क्यान्सरको बिरामी होस्, अहिले मलाई शङ्कर मामाले भन्दै हुनुहुन्थ्यो एकजना अर्बाचोकमा बिरामी छन्, आँखा र कानको बिरामी छन्, उनीहरूको 18-19 लाख राख्ने भयो, यो कुरा तपाईँले गरिदिनु पर्यो। एक जमानामा बाबुरामजी पन्तजी या बाबुरामजी हुनुहुन्छ होइन, उहाँको बच्चाको पनि त्यो अवस्था भएको थियो कि हामीले औषधि गर्न सक्दैनौँ। किडनीको बिरामी भयो भने, क्यान्सरको बिरामी भयो भने हामीले घनश्याम दाईको घनप्रसाद दाईहरूले पनि आफ्नो सम्पत्ति बेचेर औषधि गर्न नसक्ने स्थिति छ। दिल्लीमा सबै औषधिहरू गर्न सक्छ, सरकारले गरिदिन्छ। सरकारी स्कुल र प्राइभेट स्कुलमा सरकारी स्कुल राम्रो बनाइसक्यो हामीले। 30 वर्ष भयो बहुदलीय व्यवस्था ल्याएको, भाषणभन्दा केही पनि छँदै छैन। अझ भाषण गर्न पाइन, अझ आफ्ना मान्छेलाई ल्याउन पाइन भनेर झगडा गरिरहेको छ। यसले मुलुक कहाँ जान्छ? यसले मुलुक कहाँबाट बन्छ? यसरी जनताले सुविधा कहाँबाट प्राप्त गर्छन्? त्यसकारण आज यो हामीले भवन त बनायौँ, अब हामीले कुर्नुपर्ने छ डाक्टर कहिले आउँछ, यो गाउँमा डाक्टर कहिले आउनुपर्छ, कहिले आउँछ, या चाहिँ कहिले आउँछन्, स्टाफ नर्सहरू कहिले आउँछन्, हाम्रो गाउँमा ल्याब कहिले खुल्छ, हामी बुटोल जान नपरोस् कहिले हुन्छ। यो समस्या, यो चुनौती हामीलाई छँदैछ। यसको संरक्षण कसले गर्ने? यो अवस्था हाम्रो देशको छ। एकातिर 4 वर्षमा काम हुन्छ, एका वर्ष 30औं वर्ष भाषण मात्रै सुन्ने हो। जनताले भाषण सुन्छ, किन सुन्छ? उनको हातमा रसिद छ, कतिको काङ्ग्रेसको रसिद छ, कतिको कम्युनिस्टको रसिद छ। यस्तो गजब यो मुलुक भयो। त्यसकारण मैले के भनेको थिएँ भने, तपाईँहरूले 70 सालमा हामीलाई विजय गराइसकेपछि मैले त्यति बेला भनेको थिएँ कि एउटा दुईटा कुरा भनेको थिएँ। जनतालाई के भनेको थिएँ भने मैले, गुल्मेली जनताहरू सिद्ध बाबाको सडकको कारणले गर्दा धेरै मानिसहरूको मृत्यु भयो। हामीले गुल्मेली जनताहरूलाई साल झन्डैको सडक हामी ल्याइदिन्छौँ, हामीले वचन दिएका थियौँ हामीले जनतालाई। आज 70 सालमा भन्नुभयो, हामीले सालझन्डीको सडक बनायौँ, भलै धेरै पिच भइसकेको छैन। जो आज बिहान धनञ्जयजी बुटोलबाट आउँदा 2.25 घन्टामा यहाँ आउन सक्नुभयो बुटोलबाट। यो सडकमा कोही दुर्घटना हुँदैन, कोही छैन। अब यसलाई अझ राम्रो बनाउन खर्च्याङबाट अर्वाथोक हुँदै चारपला हुँदै तपाईँलाई शान्तिपुर बनाउन अहिले 41 करोडको अहिले भर्खर ठेक्का भइरहेको छ यसलाई राम्रो बनाउन। मैले भनेको छु अर्वाथोकको बजारलाई बचाइदिनु होला। कसरी बचाउने हो? हाम्रो विकासले जनतालाई चाहिँ सुकुम्बासी नबनाओस्, हाम्रो विकासले जनतालाई विस्थापित नहोस्। कसैको घर आज एउटा भूकम्पले घर लयो, आज घरमा सानो झुपडी भत्किँदा पनि, भूकम्पमा भत्किँदा पनि सबै श्री सम्पत्ति गए जस्तो भयो। त्यसकारण यसको विचार गर्नुहोला, यसरी कसरी बचाउने। ईश्वरी परिवारको माथिको घर छ, मैले त्यो हेर्दै आएको थिएँ, यो घरलाई कसरी बचाइदिने होला, के होला यो घरको भन्ने यस्तो छ। अहिले हामीले यत्रो बजेट हालेका छौँ। अब यो सडक भन्ने बित्तिकै हामी तपाईँलाई यहाँबाट 1.25 घन्टामा बुटोल पुग्न सक्ने हामीले सडक बनाएका छौँ। यो सडक पारी पर्नका निम्ति सबै पुलहरू हामीले बनाएका छौँ। एउटा पुल उद्घाटन गरेको छैन कसैले पनि। पाल्पा जोड्ने, गुल्मी जोड्ने, अर्घाखाँची जोड्ने, बागलुङ जोड्ने, पर्वत जोड्ने, यस्ता पुलहरू हामीले बनाएका छौँ अहिले गुल्मीमा। सायद नेपालमा सबैभन्दा बढी पक्की पुल एकैचोटि हामीले नै बनायौँला। सायद नेपालमा यति धेरै सडक हामीले नै बनायौँला। तपाईँलाई योभन्दा धेरै सडक झापामा के.पि ओलिको क्षेत्र भन्दा 3वटा बढी हामीले सडक गुल्मीमा हालेका छौँ। त्यति सडकहरू छ, त्यति बजेटहरू हामीले आएको छौँ। लिफ्ट खानेपानी भन्नुहुन्छ भने लिफ्ट खानेपानी नेपालमा सबैभन्दा धेरै लिफ्ट खानेपानी दौवाको 20 करोडको खानेपानीदेखि तमघासको 15 करोडकोदेखि लिएर यो वीरवास हुँदै बलेटक्सारसम्मका सम्पूर्ण खानेपानीहरू हामीले सुरुवात गऱ्यौँ, अहिले सम्पन्न छन्। कुनै पनि आज दरबारको खानेपानी जो अशोक सरले कल्पना गर्नुभएको थियो, त्यो कल्पनालाई हाम्रो कार्यपालिका के भन्छ त्यसलाई गाउँपालिका र हाम्रो अध्यक्ष कर्मचारी साथीहरूले यसलाई पुरा गरेर आज हामीले त्यो अशोक सरको सपना पुरा गरेका छौँ। आज यही सपना यो सडकको पनि हामी पुरा गर्दैछौँ। त्यति मात्र होइन, हामीले दक्षिण एसियामा कोही पनि नभएको पुल हिँडीमा हामीले बनाइरहेका छौँ।
आज हरेक मान्छेहरू सेल्फी खिच्न त्यही जान्छ, तपाईँलाई फोटो खिच्न त्यही जान्छ, पानी बनाएको पानी चल्छ, हामीले बनाएको सडक चल्छ, हामीले बनाएका पुलमा सेल्फी खिच्न हुन्छ, तर भोट दिन मिल्दैन, भाषण सुन्न आउन मिल्दैन। यस्तो छ यो समाज। कसरी यो मुलुक बन्छ, कसरी यो मुलुकको प्रगति हुन्छ? त्यही रसिदले खाना दिन्छ। अब गर्यो, अरू देशमा काम गरेको प्रशंसा हुन्छ, यहाँ त सोसल मिडियामा मन पनि लेखेर गाली गरी पुग्छ। यस्तो छ, के लेख्ने हो भन्ने पनि छैन, कसरी लेख्ने हो भन्ने पनि छैन, कसरी सम्मान गर्ने हो, आफूभन्दा ठुलो आदर गर्ने हो भन्ने पनि छैन। यसरी मुलुक चल्छ? यसरी हामीले प्रगति गर्न सक्छौँ? आज तपाईँलाई आज सरले गौराकोटको हस्पिटलको कुरा गर्नुभयो, नवीनजीले गर्नुभयो, अशोक सर हुनुहुन्थ्यो, अशोक सरले मलाई फोन गर्नुभयो, गौराकोटमा 15 शैय्याको हस्पिटल हुँदैछ। त्यो रिमोट शक्तिवालाले रिमोट कहाँ जहाँ जनता जाँदैनन् त्यहाँ लैजाँदै थिए। अशोक सरले भन्नुभयो, यहाँ प्रशासक अधिकृत सर हुनुहुन्छ मिनाजी, धननजीले भन्नुभयो, के गरेको सेन्टरमा हस्पिटल नराखेर कुना कुना लगेर जनताले सेवा पाउँछन्? भर्खर नेपाल विकास हुँदैछ, भर्खर सुविधा जाँदैछौँ हामी भनेर यहाँ लक्ष्मणजी अर्याल यहाँ स्वास्थ्य सचिव हुनुहुन्थ्यो। मैले लक्ष्मणजीलाई भने, लक्ष्मणजी त्यो सेन्टरमा राख्नुपर्छ, सेन्टरमा एक्सिडेन्टहरू हुन्छ, मानिसको आवतजात हुन्छ भनेपछि उहाँलाई भनेपछि हामी सबैले चासो दिएर आज 18 करोडसम्मको बिल्डिङ गौराकोटमा वा दरबार देवस्थानले सुविधा पाउँदैछ। भले यो सडक बनिसकेपछि यसले धेरै सुविधा हाम्रो बुटोलतिर जाला, हाम्रो उत्पादन बुटोलतिर जाला, हाम्रो बजार उत्पादनतिर जाला, खरज्याङमा ठुलो भव्य राम्रो सहर बन्न सक्छ त्यहाँको जमिनमा। त्यसकारण हामीले यति छिटो प्रगति गरेका छौँ, यति छिटो काम गरेका छौँ। अब हाम्रो आवश्यकता हामीले सडक सम्पन्न गर्दैछौँ, हामीले तपाईँलाई खानेपानी लगभग सम्पन्न गरिसकेका छौँ, हामी सञ्चार माध्यममा हामीले विकास गरिरहेका छौँ। अब हामीसित दुईटा चुनौतीहरू छ। एउटा हाम्रो स्कुलमा कसरी दक्ष शिक्षक र समयअनुसारको शिक्षकहरूलाई हामीले बनाउने, कसरी अहिलेको प्रविधिलाई हाम्रो अर्वाथोकको स्कुलमा जोड्ने, कसरी त्यहाँको टिचरहरूलाई समयहरूको प्रशिक्षण दिने, सरहरू टिचरहरूलाई कसरी दिने, दोस्रो कसरी यो हस्पिटलमा हामीले डाक्टरहरू ल्याएर राख्ने, कसरी ल्याबको वृद्धि गर्ने, यो हामीले गरेका छौँ। तर यसको निम्ति सरकारले दरबन्दी थप्नुपर्छ। आज मैले तपाईँलाई भन्न चाहन्छु, अब यहाँ स्वास्थ्यकर्मी हुनुहुन्छ लक्ष्मण सर, यहाँ यति पीडा छ, स्वयंसेविकाहरू हुनुहुन्छ, सबै कुराहरू उहाँले जे बनाउनुहुन्छ नेपालको विकासको नक्सामा जान्छ। यति मृत्यु दर घट्यो, यति प्रजनन दर घट्यो, यति मानिसहरूको आयु बढ्यो, सबै उहाँहरूको कारण हो। तर नेपालको विडम्बना के छ भन्नुहुन्छ भने एउटा डिएम गरेको डाक्टर छ भने त्यो डाक्टरको जम्मा तलब 45,000 छ। त्यो डिएम गरन्जनी उसको गोविन्द केसी यदि हुन्न थियो भने करोडौँ पर्थ्यो, पढ्दाखेरि लाग्थ्यो। तर नेपालमा तलब 45,000 छ। अस्ति मैले एउटा अहिले विश्वको सबैभन्दा ठुलो क्रुज बनेको छ, जसको हप्तामा 75,000 पाउन्ड तिर्न पर्छ टुर गर्न जानका निम्ति, त्यत्रो क्रुज बनेको। त्यसमा विश्वभरिमा एउटा डाक्टर खोल्यो। डाक्टर खोल्दा हाम्रो गुल्मीका लक्ष्मण भूषालले त्यसलाई प्राप्त गरे। तिनको तलब महिनाको 15,000 पाउन्ड, 15,000 पाउन्ड भनेको लगभग 23 लाख, 5,000 इन्सेन्टिभ, 5,000 भनेको लगभग 7 लाख र अझ 4 महिनापछि 25,000। हामीले त्यही डाक्टरलाई 45,000 दिन्छौँ। विदेशमा त्यही डाक्टरलाई लगभग अन्दाजी 30 लाख उसले तलब पाउँछ। कसरी नेपालमा बस्छ? त्यही डाक्टरको तलब भारतको सुनौलमा 4 लाख आइसक्छ। भनेपछि हामी नेपाललाई अझ बनाउन सकेका छैनौँ। यहाँ डाक्टर ल्याउन उसको तलब बढ्ती गर्नु पर्यो, तलब बढाइदिनु पर्यो, तलब दिनु पर्यो, तब न आउँछ। अब ठेक्कापट्टा तपाईँले देख्नुभएको छ, अहिले सुन्नुभयो, एउटा व्यक्तिलाई भवन बनाउन मात्रै 4वटा ठेक्का दिएको छ। मोहनज्यूले बनाइसक्नु, उसको 4वटै खाली छ, कसरी मुलुक बन्छ? नबनाउनेलाई किन दिने? अब 300 ठेक्काहरू लगभग देशमा 500 कन्स्ट्रक्सन काम गर्ने ठेक्काहरू छन् नेपालमा, 5जनाको हातमा 300 छन्। एउटा पनि नेताले सञ्चार माध्यममा गएर, टेलिभिजनमा गएर वा भाषण गर्दा यो काम किन भएन, यो ठेकेदारलाई हामीले कारवाही गर्छौँ, काम दिँदैनौँ, यसलाई कारवाही गरौँ भन्दैन कसैले पनि, किनभने त्यही ठेकेदारबाट पैसा लिइरहेको हुन्छ। त्यो मुलुक अगाडि बढ्दैन, न सामाजिक रूपले न शैक्षिक रूपले बढ्न सक्दैन। त्यसरी नै अहिले हाम्रो स्थानीय चुनाव भइरहेको छ। अब फेरि हामी दोस्रो चरणमा स्थानीय चुनाव जाँदैछौँ। मैले संविधान बनाउने बेलामा भने कि संविधानमा स्थानीय चुनावहरू पार्टीगत रूपमा नलडौँ, पार्टीगत रूपमा चुनाव नलडौँ। हाम्रो समाज, यो घर कङ्ग्रेसको छ, त्यो घर एमालेको छ, त्यो घर माओवादीको छ, हाम्रो समाज मिलेर बसेको छ। कसैको बच्चा बच्चीहरू नेपालमा बस्न चाहेको छैन। डिस्टिङसन ल्याएको अमेरिका, युरोप, अस्ट्रेलिया, अलि बलियो बाङ्गो पढेको छैन भने अरबतिर, बाबुआमा त एक्लै हुँदैछन्। त्यही पनि झगडा, यो काङ्ग्रेसको घर भनेको छ, यो कम्युनिस्टको घर भनेको छ, यो माओवादीको भनेको छ, झगडा गरेको छ। अब चुनाव आउने बेला भयो, हिजो अस्ति मिलिएको थियो भने अब चुनाव आउने बेलामा ठ्याक्कै लामा त्यो झाँक्री हुन्छ नि, आँखा फुक्ने चामल राखिदिने बित्तिकै हल्ला थाल्छ मेरो गरेर, त्यस्तै गरेर अब हल्ला गर्छ, फेरि झगडा गर्छन्। मैले सुन्दैछु आज यो कार्यक्रममा पनि एक थरी साथी आउँदैछन्। यसरी हल्लेर धामी हल्ले चाहिँ हल्लेर समाज बन्छ, बन्न सक्दैन। त्यसै कारणले मैले भने कि यो चुनाव नगरौँ, पार्टीगत रूपमा नगरौँ। जसले जित्छ समाजमा प्रतिष्ठित मान्छेहरू आउँछन्, उसले समाजको काम गर्छन्। हाम्रो समाज विकाससित जोडिएको छ। हाम्रो समाज रहनसहन खानपिन फरक छ। हिमाल पहाड तराई छ, हिमालमा चिसो छ, पहाडमा मध्यम छ, तपाईँलाई तराईमा गर्मी छ। हामीले चाहिँ नि हिमालमा पनि सिमेन्ट र टिन, पहाडमा पनि सिमेन्ट र टिन, तराईमा पनि सिमेन्ट र टिन हामीले लयौँ, जसले गर्दा महिलाहरू घर बस्नुपर्छ। तराईमा गर्मी सिमेन्टले पोल्छ, टिनले पोल्छ, हिमालमा चाहिँ त्यो टिन र सिमेन्ट चिसो भएर नेपाली अर्को बिरामी बनेको छ। अझ धेरै हस्पिटलहरू बनाउनु छ। हामीले त्यो स्थिति गरेका छौँ। अब हामीले बस्ने घरहरू जो कटेजहरू थिए, हिमालमा टाइल थियो, तराईमा टाइल थियो, पहाडमा खर थियो, काठहरूको थियो, काठका घरहरू थिए। ती सबै कुरालाई हामीले के भने यी त गरिब बस्ने हुन्, यो ढेँडो खाने, यो कोदाको ढेँडो खाने, फापरको ढेँडो खाने त यिनी गरिब हुन्, यिनी जोत्तीले खाने हो भन्यौँ र कुहिएको चामल लिएर आउँ गाउँमा। भात खानलाई भित्र आटो खाए पनि बाहिर निस्किने बेला कुकुरलाई कलो दिने बेलामा धनी बन्नका निम्ति भात लिएर आयौँ र हाम्रा कटेज घरहरूलाई धनी बन्ने नाममा सिमेन्टहरू लगाइदियौँ, जसले गर्दा आज हामी कुरूप बन्यौँ। आज पुगेका चामल लिएर भात खाँदा सबैलाई डायबिटिज छ, सबैलाई धेरै जसो मान्छेलाई डायबिटिज छ। अब डाक्टरले भन्दैछ यही तरिकाले वृद्धि गयो भने अब 10 वर्षमा 15, 16, 10 वर्ष माथिकालाई 90% बच्चाहरूलाई डायबिटिज हुन्छ भनेर डाक्टरले भनिसकेको छ। अब ती घरहरू अहिले अमेरिकामा राष्ट्रपति चाहिँ नि बाइडेन कटेजमा जान थाले भनेपछि अहिले बल्ल बाँसका कटेज बनाउँदैछौँ र हामी बस्नबाट कटेजतिर आफ्ना कटेज भत्काएर अहिले कटेज खोज्दैछौँ। त्यसैले हामी कता कता उल्टो बाटोतिर लाग्यौँ, उल्टो गतितिर लाग्यौँ। त्यसकारण हामीले हाम्रो समाज अनुसार गर्न सकेनौँ। त्यसकारण हामीले यो स्थानीय तह भनेको विकाससित सम्बन्धित छ। हाम्रो उत्पादन, हामीले उत्पादन गरेका छौँ। आज तपाईँले सडकमा जानुहुन्छ, बुटोल काठमाडौँ जानुहोस्, यहाँबाट जानुहोस्, हामीले सबैभन्दा माया गरेको चामलको भातलाई 65 रुपियाँले भन्छ, गरिबले खाने भनेको ढेँडोलाई 350 रुपियाँ भन्छ। हामी कति धनी रहेछौँ, त्यो धनीको महत्त्व हामीले बुझेनौँ। त्यसकारण यो स्थानीय तह मैले रक्सी खानै पर्छ भन्न खोजेको होइन। अहिले सबै बजारमा यहाँ जानु सब विदेशी रक्सी छ। यदि त्यो कोदाको रक्सी हामीले नियन्त्रण गरेर बस्यौँ भने यहाँको ब्ल्याक लेभल एक बोतल ब्ल्याक लेभलमा 10,000 पर्छ, त्यो रक्सी कोदाको रक्सी संसारको दोकानमा पुर्यायो भने सबैभन्दा महत्त्व हुन्छ। त्यसकारण हामी उल्टो गतितिर गयौँ। त्यसकारण लोकल चिजहरू, स्थानीय भनेको लोकल चिजहरूलाई विश्व बजारमा लैजान पर्ने हामीले स्थिति छ। त्यसकारण यो लिडरसिप अहिले हामीलाई यो स्थानीय तहको चुनावमा हामीले पार्टीगत रूपमा, भाषणको रूपमा नभनेर कसरी जनतालाई सुविधा पुग्छ, कसरी जनताले उत्पादन गरेको वस्तुहरू बजारमा पुग्छ, कसरी जनताको हातमा पैसा आउँछ, यो दृष्टिकोणले हामीले सोध्नुपर्ने स्थिति छ। तसर्थ मैले आज तपाईँहरूसित राख्न चाहेँ, यो अर्वाथोक यहाँबाट पढेका बच्चाहरू नेपाल सरकारका सचिवहरू बने, यो नेपाल यहाँका मानिसहरू एसओएस भिलेजका चाहिने फादरहरू बने, यहाँ पढेका स्टुडेन्टहरू धेरै माथि माथि बसेका छन् यो स्कुलमा पढेका मानिसहरू। त्यसकारण यहाँको अभिभावकहरू, यहाँका टिचरहरू सबै अभिनन्दित हुनुहुन्छ। यहाँका गरेका धेरै राम्रो कामहरू यहाँको युवाहरूले प्रगति गरेका छन्। त्यसकारणले हामीले समाजको विकास र निर्माणलाई राजनीति गर्न हुँदैन, राजनीति रूपमा हेर्न हुँदैन, भाषणले समाज परिवर्तन हुँदैन। अहिले त कस्तो छ भने रिडीको पुलमा फोटो खिच्न हुने, सेल्फी लिन हुने, यहाँको स्वास्थ्य चौकीमा जाँच्न हुने, खाने लिफ्ट पानी पानी खान हुने, बुटवलको बाटो सर यहाँ गएर 2.25 घन्टा आउन हुने, भोट दिनलाई झगडा गर्ने अरे, कोही मान्छे आएर बोल्न आयो भने बहिष्कार गर्छ भने यसरी मुलुक चल्दैन। त्यो सबैभन्दा कृतज्ञ सोचाइ हो। यसलाई हामीले परिवर्तन गर्नुपर्छ। यो सोच, यो चिन्तनलाई जबसम्म हामीले परिवर्तन गर्न सक्दैनौँ तबसम्म मुलुक अगाडि बढ्दैन। मुलुक अगाडि नबढ्दा हाम्रो समाज बन्दैन। नारायणजीले भनेको एकदम सही हो। आज 25 वर्षमा बल्ल हामीले भवन दिँदैछौँ, अब कति वर्षमा यसलाई डाक्टर दिन्छौँ, यो चिन्तन कति वर्षमा हामीले ल्याब दिन्छौँ, यो ग्यारेन्टी। अब भोलि चुनाव होलान्, स्थानीय तहलाई माग्ने होइन, भोलि मान्य लड्न आउलान्, सबैलाई तपाईँहरूले प्रश्न गर्न पर्छ कि मेरो स्वास्थ्य चौकीमा कतिवटा ल्याब कहिलेसम्म आउँछ, मेरो डाक्टर कहिले आउँछ, गौराकोटमा डाक्टर कतिवटा हुन्छ, तब मात्रै ग्यारेन्टी देऊ, होइन भने तिमीलाई भोट दिन्न भन्न पाइन्छ। जब उसले भाषण गर्छ, ल्याउँदैन, अर्को वर्ष भोट नदिएपछि अर्को आउँछ नि। यो सिस्टम हामीले चलाएनौँ भने मुलुक अगाडि बढ्न सक्दैनौँ। मलाई यो आयोजक समितिले यहाँ बोलाउनु भयो, यति छिटो यो भवनहरू निर्माण गर्नुभयो। अब भवन बन्यो, अब भित्र राख्ने के हो? भित्र राख्ने व्यवस्था अब हामीले गर्नुपर्छ। अब भर्खर हामीले दोस्रो अनुभव हो, अब चुनाव हुँदैछ, हामीले पनि सिंहदरबारको अधिकार गाउँमा लैजान्छौँ भन्यौँ। सिंहदरबारले अर्वाथोकलाई देखेन, सिंहदरबारले सालजन्नीको सडकलाई देखेन, सिंहदरबारले सिद्धा बाबाको बाटो मानिस मरेको देखेन भनेर हामीले सिंहदरबारले देखेन, अब हामी दरबारमा अधिकार लैजान्छौँ भनेर लडेर यो ल्याएको, यो व्यवस्था हामीले ल्याएको। त्यसकारण अब बल्ल स्वास्थ्य चौकी बनाउने कुरामा, खानेपानी ल्याउने क्रममा हामी छौँ। अब अर्को पटकसम्म हामीले डाक्टर जाँच्ने कुरामा, सिटामोल भर्ने कुराहरूमा, औषधि भर्ने क्रममा जान्छौँ। त्यसको निम्ति तपाईँहरू नै सतर्क हुनुपर्छ, सजग हुनुपर्छ, तब नै मुलुक बन्छ भन्ने कुरा मैले राख्दै मलाई बोलाउनु भयो, केही कुरा राख्न दिनुभयो, सबैपट्टि एकदम आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र निर्माण व्यवसायी तपाईँहरूले पनि हरेक ठाउँमा यति छिटै सबै कामहरू गरिदिनु भयो भने यो मुलुक छिटो समृद्धितिर जान्छ, जनताहरूले सुविधा पाउँछन्। त्यसकारण तपाईँहरूलाई पनि आभार र धन्यवाद व्यक्त गर्दै र यहाँ उपस्थित हुने सम्पूर्ण अभिभावकहरू र त्यत्रो देशका सचिवहरू जन्माउने, फादरहरू जन्माउने, ठुला योग्य मान्छे जन्माउने यो भूमिलाई पनि म प्रणाम गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
Peace.